So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर सब्सक्राइब गराउन नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिसस बारे डेली रूपमा एजुकेसनल भ्लगहरू आउने गर्छ है। हावा चलेको चलेको छ गाइजहरू, पानी पर्न छोड्यो, फेरि अहिले हावा चल्न थाल्यो। अहिले आकाश यस्तो भइरहेको छ हेर्नु न, चारैतिर बादलै बादल हो। अनि यहाँनिर एक दिन नआएको गाइजहरू, यहाँ त पुरै चेन्ज भइसकेको छ यार। हामी बसेको बिल्डिङमा पुरै चेन्ज भइसकेको छ गाइजहरू। यहाँ हेर्नु त लु, यहाँ पनि कन्स्ट्रक्सन चल्दो रहेछ है गाइजहरू, यहाँ कन्स्ट्रक्सन चल्दो रहेछ है यहाँनिर। अनि यो चाहिँ के बनाएको अरे भन्दा अघि सोद्धाखेरि हामीले है, यो चाहिँ भन्नुहुन्छ भने तपाईँहरूको यो यस्तै टावर, अर्को ठुलो टावर राख्न आँटेको भन्ने कुरो गर्दै थियो है। त अब के हो टावरै भनेको छ भन्नु चाहिँ अब के हो थाहा छैन गाइजहरू है। अनि सो है सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइजहरू है। सो धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन है, सो प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि सो गाइजहरू है, धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ, कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ है, मोरिसस आउनलाई कति महिना लाग्यो अनि होइन कति छ सेलेरी भनेको भन्दै हुनुहुन्थ्यो है। अब म तपाईँहरूलाई बारम्बार भन्ने गर्छु मेरो भिडियोमा, म आउनको लागि चाहिँ तपाईँलाई 4 महिनाभित्रमा लगभग यहाँ आइपुगेको भन्दा हुन्छ है। अब मेरो सेलेरी त तपाईँहरूलाई म प्रत्येक भिडियोमा खुलाइ नै राखेको हुन्छु गाइजहरू। मैले कमाउने भनेको मेरो सबैभन्दा कम्ती सेलेरी छ है। हाम्रो भनौँ न, हामीले काम गरेको होटलमा चाहिँ है, हाम्रो ओभर टाइम सोभर टाइम केही चल्दैन। हाम्रो 8 घन्टादेखि 7 घन्टादेखि 8 घन्टा मात्र ड्युटी पर्छ है। हामीले त्यति गरेर भनेको नेपालको चोखो बचाउने भनेको 60 देखि 65 हजार मैले बचाइरहेको छु गाइजहरू है। त्योभन्दा माथि चाहिँ हाम्रो हुँदैन पनि अब होइन, भोलिको दिनमा सेलेरी बढ्यो भने मात्र हुने हो, अहिलेको सेलेरीमा चाहिँ हुँदैन, किनकि हाम्रो ओभर टाइम सोभर टाइम केही छैन नि त होइन। अनि सो तपाईँहरू ठुल्ठुलो कम्पनीतिर राम्रो राम्रो होटलतिर होइन आउनुभन्दा तपाईँहरूको कमाइ धेरै नै हुन्छ। अब 60 हजारमै मात्रै सीमित हुन्छ भन्ने हुँदैन होइन। तर अब हाम्रो जस्तो हुन्छ नि, अब फ्यामिली बिजनेसहरू, सानो सानो कम्पनीहरू, सानो सानो होटलहरू पऱ्यो भने चाहिँ अलिकति कमाइ कम नै हुनसक्छ है। हाम्रो ओभर टाइम चल्दैन नि त गाइजहरू, अनि सो त्यही भएर ओभर टाइम नभएको होटलमा कमाइ कम नै हुन्छ। त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने अलिकति राम्रो होटलहरू होइन, अब जुनै काममा भए पनि आउँदाखेरि होइन ओभर टाइम चल्ने खालको कम्पनीमा पऱ्यो भने मात्र कमाइ हुन्छ गाइजहरू। त्यस्तै खालको एकदम राम्रोसँग बुझेर आउनु होला गाइजहरू है त। अनि अर्को एकजना ब्रदरले भन्नुभएको रहेछ स्टुडेन्ट भिसा भिजिट भिसामा के कस्तो होला भन्नुभएको रहेछ है। स्टुडेन्ट भिसा र अब होइन भिजिट भिसा चाहिँ धेरै फरक छ गाइजहरू भन्नुपर्दा। स्टुडेन्ट भिसामा आउँदा भनेको हामी पढ्नको लागि आउने हो होइन, भिजिट भिसामा घुम्नको लागि, त्यही डाइरेक्टली भन्नुपर्दा है। तर यसमा भनेको खर्च पनि छ गाइजहरू। स्टुडेन्ट भिसामा होइन आउँदाखेरि आएर यहाँ काम गर्छु भन्दाखेरि अलिकति गाह्रै हुन्छ गाइजहरू, किनकि होइन तपाईँले यहाँनिर आएपछि पढाइमा पनि फोकस गर्नु पऱ्यो होइन, अब पढाइमा फोकस गर्नु पऱ्यो हुन्छ नि, अब कलेजको फी तिर्नु पऱ्यो, वर्षको फी तिर्नु पऱ्यो, लास्टै महँगो छ क्या गाइजहरू है। अनि आफूले यता काम गरेर अब कलेजको फी पनि तिर्नु पऱ्यो, अनि आफूले यता बस्ने ठाउँको पनि खर्च पनि निकाल्नु पऱ्यो, आफ्नो खाने खर्च पनि निकाल्नु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ यहाँनिर एकदमै धेरै गाह्रो हुन्छ जस्तो लाग्छ म चाहिँ, किनकि अहिलेसम्म चाहिँ मैले देख्नु चाहिँ सुन्ने चाहिँ सुनेको छैन स्टुडेन्ट भिसामा यदि कोही आएको छ भनेर गाइजहरू है। सो मलाई चाहिँ एक्ज्याक्टली स्टुडेन्ट भिसामा आउने मान्छेहरू चाहिँ थाहा छैन, तर पनि यसो विचार गर्दा आफूले बुझ्दाखेरि तपाईँहरूले पनि सर्च गरेर हेर्नुहोस् होइन। एकदमै महँगो ठाउँ हो यो हुन्छ नि मोरिसस चाहिँ होइन। अब यहाँनिर मन्थली फी नै महँगो पर्छ, कलेजको फी नै महँगो पर्छ होइन, अब मन्थली खर्च नै महँगो पर्छ होइन। अब त्यही पनि अब काम गर्नको लागि पनि अब होइन, अब जान आउनलाई गाडी भाडा चाहियो यतादि होइन, सबै कुरो चाहिन्छ गाइजहरू। त्यही भएर चाहिँ अलिकति महँगै हुन्छ है। भिजिट भिसामा त बन्दै पनि नआउँदा हुन्छ गाइजहरू, म तपाईँहरूलाई बारम्बार भन्छु भिजिट भिसामा काम छैन क्या। यहाँ भिजिट भिसामा आउने मान्छेहरूलाई होइन खोजी खोजी निकालिरहेको छ गाइजहरू है। सो भेटायो भने अब कसैलाई नेपाल पठाइदिने, कसैलाई लगेर राख्ने होइन, कसैको पासपोर्ट लगिदिने, यस्तो कामहरू गरिरहेको छ यहाँनिर अहिले मोरिससमा चाहिँ पुलिसहरूले है। तपाईँहरू यदि भिजिट भिसामा आउनु सोच्दै हुनुहुन्छ भने म तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु, मेरो जुनै भिडियोमा भनिरहेको हुन्छु भिजिट भिसा स्टप भनेर है। भिजिट भिसा होस् चाहे टुरिस्ट भिसा होस् चाहे जुनसुकै भिसा होस्, त्यस्तो भिसामा आएर यहाँनिर काम गरेर म पैसा कमाउँछु भन्ने चाहिँ नसोच्दा हुन्छ है। अब यदि तपाईँहरूको भाग्य बलियो छ भने त यहाँनिर अब हुनु पनि सक्छ। धेरैजनाले भिजिट भिसामा आएर होइन काम पनि गरी पनि राखेको छ, कतिलाई पक्रेर पठाइ पनि राखेको छ होइन, अब नपक्रिनेहरू काम गरिरहेको छ भागी भागी लुकी लुकी होइन। सो पक्रिनेहरू कोही नेपालसम्म पुगिसके, कोही कतातिर छ, कतै कतातिर छ होइन, त्यही हो गाइजहरू। अनि अलिकति गाह्रो हुन्छ क्या यहाँनिर। अब तपाईँ होइन भिजिट भिसामा आएर तपाईँको यहाँ वर्क पर्मिट निस्किन सक्दैन होइन, वर्क पर्मिट निकाल्न सकिँदैन मेन भनेको त है। अनि वर्क पर्मिट नभएपछि तपाईँहरूको होइन अब यहाँनिर काम गर्ने वातावरण नै मिल्दैन, अब इलिगल हुन्छ, काम त पाउँछ नपाउने होइन, भिजिट भिसामा आएर पनि काम त जति पाउँछ, तर पनि है यहाँनिर काम गर्नको लागि अब वर्क पर्मिट चाहियो होइन गाइजहरू। अब भोलि दिनमा पुलिसहरूले कहीँ भेटिहाल्यो भने पनि खोज्दाखेरि अब सोद्धाखेरि भनेको तपाईँको होइन भिजिट भिसामा आएको मान्छे अब होइन अब वर्क पर्मिट नहुँदाखेरि भने तपाईँहरूलाई पक्रि नै हाल्छ गाइजहरू। पैसा कमाउनु त कमाइन्छ नि, पैसा पठाउँदाखेरि पनि त अब गाह्रो पऱ्यो नि त, पैसा पठाउनु जाँदाखेरि पनि तपाईँको होइन वर्क पर्मिट चाहिन्छ होइन, अब पेसिपहरू चाहिन्छ, विभिन्न थोकहरू चाहिन्छ नि त गाइजहरू होइन। त्यही भएर यहाँनिर चाहिँ एकदमै धेरै गाह्रो हुन्छ भिजिट भिसामा चाहिँ है। भिजिट भिसामा चाहिँ बन्दै नआउनु होला, यस्तो काम चाहिँ गर्दै नगर्नु होला है। दलहरूले एकदमै धेरै ठगिरहेछ, एकदमै धेरै लुटिरहेछ है। म चाहिँ के भन्छु भने गाइजहरू, डाइरेक्टली भन्छु तपाईँहरू भिजिट भिसामा बन्दै नआउनु होला है। वर्किङ भिसा लगाएर आउनु न गाइजहरू है। तपाईँहरूलाई दलले भन्छ नि नेपालबाट होइन, ए भाइ उहाँको तपाईँ हप्ता दिनमा तपाईँको वर्क पर्मिट निस्किन्छ, कन्फर्म हो होइन, कन्फर्म हो भन्छ। तर यहाँ आएपछि हप्ता दिन त के होइन, 6 महिनामा पनि निस्किँदैन गाइजहरू होइन, 6 महिना 1 वर्षमा पनि निस्किँदैन क्या। कतिको त अब मालिक सालिक राम्रो पऱ्यो भने त निकालिदिन्छ, निकालिदिएको पनि छ, धेरैजनाको निकालिदिएको पनि छ होइन। भिजिट भिसामा आएर यहाँनिर काम गरेर वर्क पर्मिट निकालेर होइन, सबै डकुमेन्टहरू बनाएर लिगल हिसाबले नै काम गरिरहेको छ होइन धेरैजना। त कतिको त त्यस्तो हुँदैन नि त गाइजहरू, सबैको राम्रो हुन्छ भन्ने हुँदैन नि त होइन। अनि सो त्यही भएर है अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ तपाईँहरूलाई म भन्छु है। अब आउनु नआउनु तपाईँको ठाउँमा छ, म चाहिँ नआउनु नै सजेस्ट गराउँछु। यहाँनिर आएर दुःख पाउनु भन्दा होइन, लुकी लुकी भागी भागी काम गरेर हिँड्नुभन्दा भोलि दिन पैसा त कमाइहाल्छ तपाईँले 1 लाख 1.5 लाख रुपियाँ, तर पठाउने वातावरण नहुँदाखेरि भनेको होइन गाह्रो हुन्छ अलिकति है। सो त्यही भएर म चाहिँ भन्छु भिजिट भिसामा चाहिँ बन्दै नआउनुहोस् कि, आउनुहोस् न बरु होइन, वर्किङ भिसा लगाएर आउनुहोस्। वर्क पर्मिट निकालेरै आउँदा पनि के भएको छ र, अलिकति टाइम लाग्ने हो होइन, अलिकति पर्खिनु पऱ्यो नि गाइजहरू। अब अलिकति पर्खिनु त पऱ्यो नि त होइन। भिजिट भिसामा ल्याउँदा पनि तपाईँको त लाग्छ नि, टाइम त लगाइहाल्छ नि होइन। 4 महिना 5 महिना लगाएर 4 लाख रुपियाँ 5 लाख रुपियाँ तिरेर ल्याइरहेको छ दलहरूले होइन, भिजिट भिसामा पनि गाइजहरू होइन। गाह्रो छ क्या, सबै कुरो गाह्रो छ क्या यहाँनिर है। वर्किङ भिसामा आउँदाखेरि त धेरै गाह्रो परिरहेछ मान्छेहरूलाई यहाँनिर है। कस्तो कस्तो कम्पनीमा परेर भने तपाईँहरू भिजिट भिसामा आएर झन् होइन ठेउना थर्को पो हुन्छ त गाइजहरू होइन। अब लिगल हिसाबले आउँदाखेरि त ठेउना थर्को भएर मान्छेहरू बस्नु परिरहेको छ होइन। अब भिजिट भिसामा त कुरै नगर्नु क्या, म त डाइरेक्टली भन्छु नआउनु भन्छु। त्यो 4 लाख रुपियाँ 5 लाख रुपियाँ पैसा तिरेर आउनु भन्दा चाहिँ बरु है इन्डिया जानुहोस् गाइजहरू, बरु महिनाको 20,000 रुपियाँ कमाउनुहोस्, त्यतै जित्छ है। यहाँ आएर काम छैन गाइजहरू भिजिट भिसामा है। त्यही भन्छु म चाहिँ डाइरेक्टली तपाईँहरूलाई भन्ने नै त्यही हो गाइजहरू।